नमस्कार सबैजनालाई। हामी आफ्नो मूल स्वरूपबाट हट्यौँ कि फस्यौँ? हाम्रो मूल स्वरूप भनेकै चैतन्य स्वरूप हो, अमर स्वरूप हो, अविनाशी स्वरूप हो। हामी आफ्नो स्वरूपबाट अलिकति पनि तलमाथि यताउति भयौँ भने फस्यौँ। हामी जबसम्म मूल स्वरूपमा स्थित छौँ सुरक्षित छौँ, होइन भने 84 लाखको चक्कर काट्नुपर्छ। परिवर्तनको अर्को नाम प्रकृति हो, समय हो। यदि परिवर्तन नहुँदो हो भने समयको आभास हुँदैन। त्यसैले परिवर्तन भन्नु, समय भन्नु यो एक अर्काको पर्यायवाची शब्द हो। हाम्रो असली मूल स्वरूप भनेकै मोक्ष स्वरूप हो। त्यसैले आफ्नो मूल स्वरूपबाट हट्यो कि फस्यो। जसरी हामी बसमा चढेपछि हामीले भनेको ठाउँमा ओह्राल्छ, जहाँ भन्यो त्यहीँ ओह्राल्छ हो। त्यसै गरी शरीर रूपी बसलाई मनले चैतन्यको सत्ता लिएर मनले जहाँ जहाँ भन्यो, जे जे भन्यो त्यहीँ त्यहीँ यसले ओह्राल्छ। ओह्राल्छ भन्नुको मतलब त्यही त्यही जुनीमा योनिमा शरीर प्रदान गर्छ। किनभने मनलाई त चैतन्यले सत्ता दिन्छ। मन भनेकै संसार हो। चैतन्यको सत्ता लिएर मात्रै मनले सङ्कल्प विकल्प गर्दछ। यो प्रकृति भनेको आँखाले देखिने अनुभवमा आउने जति सबै प्रकृति हो। चाहे त्यो सूक्ष्म देखियोस्, चाहे स्थूल देखियोस्, चाहे दिव्य नै होस्, सबै प्रकृति अन्तर्गत नै पर्दछ। कुनैलाई माया भनिएला, दिव्यलाई महामाया भनिएला, तर सबै प्रकृति अन्तर्गत नै आउँछ। त्यसैले प्रकृति चैतन्यको गुलाम भएकोले मनले चैतन्यबाट सत्ता पाउने भएकोले मनको चाल अनुसार सूक्ष्म शरीर 84 लाखमा भ्रमण गर्छ। प्रकृतिले त्यही मनको इच्छा पुरा गर्नको लागि 84 लाख योनिमा पठाउँछ। बसमा हामी कतै गइरहेको बेलामा हामी त प्रायः जसो बसको माध्यमबाट कहिले कता कहिले कता भ्रमण गरि नै रहन्छौँ। हामी बसमा कतै घुम्न गइरहेको बेला, कुनै ठाउँमा गएको बेला हामी आफूलाई गइरहेको ठान्छौँ, मान्छौँ, तर वास्तवमा हामी गइरहेको हुँदैनौँ नि। हामी त केवल बसमा बसी मात्रै रहेको हुन्छौँ, तर हामी बससँग एट्याचमेन्ट भएकोले, तादात्म्य गरेकोले यो भ्रम भएको हो कि हामी कतै गइरहेका छौँ, तर वास्तवमा हामी गइरहेका हुँदैनौँ। बसमा बसी मात्रै गइरहेको हुन्छ, केवल बस गुडिरहेको हुन्छ। हो, यही भ्रम हो, यही नै भ्रम हो। हामी चैतन्य चिदानन्द स्वरूप कहीँ जाँदैनौँ। यो प्रकृति रूपी शरीर नै अनेक जुनीमा भट्किन्छ, चैतन्यको सत्ता लिएर मात्रै। हामीले आफूलाई यो शरीर धारण गरेको जीव मानेकोले, शरीरसँग तादात्म्य गरेकोले, शरीर म हुँ, म नै शरीर हुँ भन्ने मान्यता रहेकोले त्यस्तो भ्रम भएको। अब यो भ्रम तोड्न निकै गाह्रो छ। यो हजारौँ हजारौँ जन्मदेखि हामीलाई यो भ्रम भएको छ, तोड्न निकै गाह्रो छ। त्यसैले गुरु चाहिन्छ भनेको हो। सृष्टिको आरम्भदेखि अहिलेसम्म कति राम आए गए, कति कृष्ण आए गए, कति बुद्ध आए गए, कति सन्त महापुरुषहरू आए गए। हामी पनि कैयौँ कैयौँ पटक आयौँ गयौँ, सबै समयको धारामा बगेर गए, कति परिवर्तन भए, तर संसार जहाँको त्यहीँ, केही फरक पर्दैन, केही पनि फरक पर्दैन। कोही आए पनि कोही गए पनि केही फरक पर्दैन। सृष्टि यसरी नै चलिरहन्छ। मुख्य कुरो हामी आफ्नो मूल स्वभावबाट, मूल स्वरूपबाट अलग हुनु हुँदैन। हामी आफ्नो चैतन्य मूल स्वरूपबाट अलग भयौँ कि फस्यौँ। हामी जति जति बहिर्मुख हुँदै जान्छौँ, हामी आफ्नो मूल स्वरूपबाट अलग्गिँदै जान्छौँ। सृष्टि केवल लीला मात्रै हो, केवल लीला। यसलाई सत्य मान्यौँ कि फस्यौँ। यही सांसारिक लीलामा आफ्नो असली स्वरूपलाई बिर्सेर यो संसारको लीलामा रमझममा बिर्सेर आफ्नो मूल स्वरूपलाई बिर्सेर यो संसारमा आसक्ति गरेर हामी फसेका हौँ। अरू केही पनि गर्नु पर्दैन।
न कुण्डलिनी जगाउनुपर्छ, न तेस्रो नेत्र खोल्नुपर्छ, न मनोक्रान्ति नै गर्नुपर्छ। आफ्नो मूल स्वरूपमा जाग्यो भने, त्यसलाई समातेर बस्यो भने हामी जोगियौँ। यसलाई एउटा उदाहरणमा सम्झ्यौँ। कुनै ठाउँमा मेला लागेको रहेछ, हामी त्यो रमाइलो हेर्न निस्क्यौँ। केही पर रमाइलो मेला लागेको रहेछ, त्यही हेर्न भनेर हामी निस्क्यौँ। हामी जतिसुकै रमाइलो हेरे पनि, जतिसुकै जेसुकै गरे पनि हामी आफ्नो घर फर्कन बिर्सन्छौँ त? बिर्सिँदैनौँ नि, हो। जेसुकै भए पनि, जतिसुकै भए पनि, जतिसुकै रमाइलो भए पनि हामी आफ्नो घर फर्कन बिर्सँदैनौँ। यो त पक्का हो। हामी कदापि बिर्सँदैनौँ। किन? किनभने हामीलाई थाहा छ यो एकछिनको रमझम हाम्रो घर होइन, हामी आफ्नो घर फर्किनुपर्छ भनेर हाम्रो दिमागमा हुन्छ। हामी सोच्छौँ कि यो रमझम सकिएपछि हामी घर फर्किनुपर्छ, हो। त्यसै गरी यो संसारको रमाइलो केही क्षणको लागि हो, यो संसार हाम्रो घर होइन, हाम्रो यो मूल घर होइन। हाम्रो मूल घर भनेको सच्चिदानन्द स्वरूप, चैतन्य स्वरूप, अविनाशी स्वरूप आफ्नो मूल घर हो। हाम्रो असली स्वरूप भनेको चैतन्य स्वरूप, परमात्मा स्वरूप हो भनेर हजारौँ हजारौँ वर्षदेखि सन्त महापुरुषहरू चिच्याई चिच्याई हामीलाई भनिरहनु भएको छ। तैपनि हामी फर्किन तयार छैनौँ, किनभने मनलाई जहाँ रस मिल्यो त्यहीँ जान्छ। वास्तवमा मनको पनि उद्गम स्थान, असली स्वरूप भनेको चैतन्य स्वरूप हो। यसको मूल सत्ता चैतन्य हो। यसले असली स्वरूप बिर्स्यो, रमझममा आफ्नो मूल स्वभाव नै बिर्स्यो। हजारौँ हजारौँ वर्षदेखि सन्त महात्माले घाँटी सुक्ने गरी हामी अविनाशी चैतन्य स्वरूप हौँ, परमात्माको अभिन्न अङ्ग हौँ, हामी कहिल्यै नमेटिने अमर हौँ भनेर सन्त महात्माले दिन रात भनिरहँदा पनि आफूलाई आफ्नो मूल स्वरूपमा आउन सकेका छैनौँ। कोही कोही आफ्नो मूल स्वरूपलाई सम्झेर आफ्नो मूल स्वरूपमा आइसकेकाले जो भट्किएका छन् उसलाई ल्याउन खोज्दा पागल भन्छन्, यो त पागल भएछ।
सन्त महात्मालाई हामी पागलै त भन्छौँ। यस्तो संसारको रमझमबाट अलग्याएर आफ्नो मूल स्वरूपमा ल्याउन खोज्ने संत महात्मा पागलै हो, हो कि होइन? हामी भने मूल स्वरूपमा आउनै नचाहने, आफ्नो घर फर्कनै नचाहने, यो संसारप्रति हाम्रो एट्याचमेन्ट, हाम्रो आसक्ति यति प्रगाढ भइसकेको छ कि यसलाई भुल्नै चाहँदैनौँ। हामी मस्त निन्द्रामा बेहोस छौँ, हामी होसमा आउनै चाहँदैनौँ। बेहोसीमै मर्न तयार, तर होसमा आउने नामै लिँदैनौँ। भर्खरै बोल्न जान्ने भएपछि उसको दिमागमा संसारको उल्टा ज्ञान भरिदिन्छौँ। बच्चैदेखि ठुलो भएपछि ऊ संसारप्रति एट्याचमेन्ट भएर यति प्रगाढ भइसकेको हुन्छ, यही नै सत्य मान्न थाल्छ। कुनै पनि झुठो गलत कुरालाई बार बार दोहोऱ्याइरहँदा त्यही नै सत्य जस्तो लाग्छ। बार बार उल्टो ज्ञान भन्दा भन्दा उसको यो संसारप्रति उल्टो ज्ञान पनि सुल्टो जस्तो लाग्छ। अब धेरै जान्ने बुझ्ने हुँदासम्म यो ज्ञान यति प्रगाढ, यति प्रगाढ भइसक्छ कि ऊ सत्य कुरा सुन्नै चाहँदैन, सत्यलाई जान्न पनि चाहँदैन, यसैमा मस्त। किनभने यो कलियुगमा भट्किएका सन्त महात्माहरूले सब उल्टो ज्ञान भरिदिएका छन्। हामी संत महात्मा भन्ने बित्तिकै लामो लामो कपाल पालेको, लामो टीका लगाएको, लामो लामो दारी पालेको, निधारमा चन्दन धसेको, जिउमा खरानी धसेको, पहेँलो वस्त्र लगाएकोलाई संत महात्मा भन्ने गर्छौँ। के यही हो त सन्त महात्माको परिचय? के यही हो त ज्ञानी महापुरुषहरूको परिचय? परमात्माको बारेमा गलत धारणा पनि विकसित गरिदिएका छन् हाम्रो दिमागमा। परमात्मा स्वर्गमा बस्छन् रे, परमात्मा भगवान वैकुण्ठमा बस्छन् रे, भगवान सतलोकमा बस्छन् रे, भगवान वैकुण्ठ लोकमा बस्छन् रे। यस्ता यस्ता गलत धारणाहरू हाम्रा गुरु महाराजजीहरूले हाम्रो दिमागमा भरिदिएका छन्। अनि सत्य कुरा कहाँ सुन्न सक्छन्? दाढी पालेको, पहेँलो वस्त्र लगाएकोले जे भन्दा पनि सही।
गलत कुरा भन्दा पनि सही। परमात्मा वैकुण्ठमा छन्, मरेपछि देख्न पाइन्छ भन्ने उल्टो गलत धारणा यी गुरुहरूले हाम्रो दिमागमा गोबर भरिदिएका छन्। ससरी जिउँदो देख्न पाइँदैन, मरेकोहरू फर्केर आएर भन्दैनन्। गुरु महाराजजीलाई कति सहिलो, मरेपछि वैकुण्ठमा स्वर्गमा भगवानको परमात्माको दर्शन हुन्छ भनेर लगाइदिए। कति सहिलो। अब मरेपछि फर्केर आउन पाइँदैन, तैँले भनेको झुटो रहेछ भनेर फर्केर आएर भन्न पनि नमिल्ने, न आजसम्म कोही आएको छ। मोक्ष मरेपछि मिल्छ, वैकुण्ठ गएपछि मिल्छ, स्वर्ग गएपछि मिल्छ। पहिले गुरु महाराजजीलाई मोक्ष भनेको के हो यो नै थाहा छैन। अब यस्तो उल्टो उल्टो ज्ञान दिमागमा भरिदिएपछि भगवान स्वर्गमा, वैकुण्ठ लोकमा, अन्य कुन कुन लोकमा छ भनेर दिमागमा भरिदिएपछि कतै साँच्चीकै भगवान आएर उसको अगाडि खडा भयो भने पनि ऊ पत्याउँदैन। हैत, यस्तो पनि हुन्छ, हाम्रो गुरुले त स्वर्गमा भगवान छन्, वैकुण्ठमा भगवान छन् भन्नुभएको छ। किनभने मरेपछि स्वर्गमा पुगेपछि मात्रै भगवानको दर्शन हुन्छ भनेर यी पाखण्डी गुरु महाराजहरूले हाम्रो दिमागमा भरिदिएकोले हामीले जेसुकै गरे पनि, जतिसुकै गरे पनि मान्नेवाला छैनन्। हामीले जतिसुकै सत्यको ज्ञान दिए पनि, वास्तविक ज्ञान दिए पनि उनीहरू पत्याउँदैनन्, विश्वास गर्दैनन्। यो संसारप्रतिको एट्याचमेन्ट, यो संसारप्रतिको आसक्ति र यो संसारलाई सत्य मान्नु र यी लामो लामो कपाल पालेका नक्कली गुरु महाराजजीलाई असली गुरु मान्नु नै हाम्रो भ्रम हो, धोका हो। यही भएकोले नै हामीलाई असली ज्ञान पच्दैन। यस्तै यस्तै ज्ञानका कुराहरू यो च्यानलमा सुन्न पाउनुहुनेछ र यसलाई आफूमा मात्रै सीमित नराखिदिनु होला, किनभने यो सबै मनुष्य लागेको मात्रै काम लाग्ने भएकोले सबै माझ पुर्याउन के के गर्नुपर्छ गर्नुहोला, मैले भनिरहनु पर्दैन। यति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा पनि यस्तै ज्ञानका कुराहरू लिएर आउने छु। नमस्कार।